ठुलो ठुलो इतिहासकारहरूले के बताएको छ भने मराठा राज्य जुन थियो शिवाजीको, त्यहाँ चाहिँ छत्रपति राजाहरू हुने गर्थ्यो र पेशवाहरू प्रधानमन्त्री हुन्थ्यो कि होइन। सो त्यो पेशवाहरू जुन छ त्यो प्रधानमन्त्री पनि वंशानुगत नै बनायो कि त्यहाँ होइन। अनि छत्रपति पनि वंशानुगत र प्रधानमन्त्री पनि वंशानुगत। अनि बनारस गएर यो सबै क्षत्रिय राजाहरू होइन, चाहे त्यो शाहवंशी मान्छे हुन् अथवा चाहिँ रणबहादुरलाई धपायो भने कहाँ जान्थ्यो त होइन? ऊ त मानसरोवर पनि जान सक्थ्यो होइन, ऊ त उता माथि हिमालतिर पनि जान सक्थ्यो नि त, कहाँ जान्थ्यो? घरिघरि बनारस जान्थ्यो नि त होइन। त्यसले गर्दा उसको ओरिएन्टेसन कहाँ छ भने सबैको देखिन्छ नि शाहवंशका राजाको। शाहवंशका राजा मगर हुन् कि भारतीय सिसोदिया मेवारबाट आएका हुन् भन्ने डिबेट हुन्छ कि नेपालमा। तर दुनियाँको सिद्धान्त के हो भने प्रशान्तले आफ्नो परिचय कसरी दिन्छ? प्रशान्तले यदि के भन्छ भने म फलाना थरको मान्छे हो भने धेरै डिबेट गरिँदैन के, मान्नु पर्यो म फलाना थरको मान्छे हो कि त कसैले मलाई गल्ती प्रुफ गर्नु पर्यो। जब राजाहरूले कि त भन्नु पर्यो कि हामी मगर नै हो, आजको दिनमा पनि ज्ञानेन्द्र हुनुहुन्छ, पारस हुनुहुन्छ, उहाँहरूले भनिदिए भइहाल्यो नि म मगर हो भनेर। यति सिम्पल प्रश्न किन हामीले सोध्न नसकेको? उहाँ जीवित नै हुनुहुन्छ नि, उहाँलाई सोधे भइहाल्छ नि त। सर तपाईँ मगर हो कि क्षत्रिय हो कि तपाईँ चाहिँ मेवारको सिसोदिया वंशबाट आएको, भारतबाट आएको तपाईँ राजा हो होइन, अथवा बनारसमा गएर पण्डाहरू छ कि होइन, त्यो पण्डाहरूले चाहिँ सबैको चाहिँ तपाईँको चाहिँ रेकर्ड राखेको छ कि उसको पुस्ता दर पुस्ता के, त्यहाँ गएर चेक गरे पनि भइहाल्यो। तर यति सानो कुराहरू हामीले किन चेक गर्दैनौँ होइन? तर अहिले पनि कन्फ्युजन राख्छौँ कि त्यो मगरको राज मगर हो कि ठकुरी हो कि भारतबाट आएको कि, उसैलाई सोध्नुहोस् न, उहाँहरू त जीवित हुनुहुन्छ नि त। उहाँले आजको पारसको बिहा कहाँ भएको छ त? पारसको बिहा त भारतको एउटा राजघरानामा त भएको छ नि। आजसम्म नेपालको कुनै पत्रिकाले यो पनि बताएको छैन कि हिमानीको बुवाको हुनुहुन्छ, त्यो कुन राज्यको राजा हुनुहुन्छ, उहाँको अहिले स्थिति कस्तो छ, हिमानीको दाजुहरू कहाँ छन्, हिमानीका भाइहरू कहाँ छन्, यो सब कुरालाई किन लुकाएर राखेको होला? बताउनु पर्छ नि त क्लियरली होइन। अब त्यस्तै कुनै इन्डियाबाट होइन, हाम्रो मधेसमा कुनै केटी चाहिँ इन्डियन केटी होइन आएर बिहा गर्छ भने होइन, उसलाई चाहिँ कति शङ्काको नजरमा हेर्छ कि होइन, त्यसलाई विभिन्न तरिकाले नागरिकता दिनु हुँदैन, अङ्गीकृत दिनुपर्छ। उसको छोराछोरीलाई चाहिँ होइन तपाईँको चाहिँ के अरे ठुलो पदमा गएर भोलि नेपाललाई सिक्किम बनाएर उसले भारतसँग मिलाइदिन्छ भन्ने कुरा त तपाईँले धेरै सुन्नुहुन्छ नि त। तर हिमानी त ठ्याक्कै त्यही त हो नि, विचार गर्नुहोस् त, हिमानी त एउटा भारतीयको छोरी हो होइन।
आज बेबी किङको कुरा फेरि त्यही सन्तान त्यही
त्यो बेबी किङ के हो त्यो, जसलाई हामी अंगिकृत भन्छौँ
बिचमा
होइन। अब टेक्निकली भन्ने हो भने त होइन, वैवाहिक नागरिकता या अंगिकृत नागरिकता यदि हिमानीले दिने हो भने त जुन चाहिँ हाम्रो अंगिकृत महिलाहरूको छोराहरूलाई नेपालको नागरिकतै दिनु हुँदैन, यिनीहरूले एक दिन चाहिँ नेपाललाई भारत बनाउँछ, यसले चाहिँ सिक्किम जस्तै नेपाललाई भारतमा मिलाइदिन्छ भन्ने भन्ने मान्छेहरूलाई सोध्नु पऱ्यो नि त कि हिमानी को हुन्? हिमानीको छोरा पनि एक्ज्याक्टली सेम त हो नि त, कहीँ हिमानीको छोराले नै नेपाललाई भारतमा मिलाइदिन्छ कि भन्ने त्यो चिन्ता उहाँलाई लाग्दैन होइन? सेम लजिक त हो नि होइन, भइहाल्यो त।
अंगिकृत त भयो।
तर यस्तो सानो कुराहरू के प्रशान्त सिंहकै दिमागमा आइरहेछ त होइन? म मान्दिनँ, यो त बहुत सिम्पल कुरा हो नि त। तर कुनै कुरालाई यदि तपाईँले पर्पसली लुकाउन खोज्नुहुन्छ भने तपाईँको दिमागले काम गर्दैन। तपाईँ त पहिलादेखि के डिसाइड गर्नुभएको छ भने मलाई साबित यो गर्नु छ, A square is equal to B square होइन। अब ए छ 3, बी छ 9, तर पनि घुमाई फिराइकन तपाईँले A square is equal to B square भन्नुहुन्छ, त्यो त प्रुभ हुँदैन नि त, संसारले त मान्दैन नि त। त्यसले गर्दा इतिहासदेखि नै मैले कुरा सुरु गरेँ कि अनि भू राजनीतिक कुराहरू पनि त्यही नै हो।